माया कम थिएन, भाग्य कमजोर रहेछ। यो वाक्य छोटो छ, तर यसको भित्र एउटा पुरै जीवनको कथा लुकेको हुन्छ। हामीले दिएको माया साँचो थियो, गहिरो थियो, निस्वार्थ थियो। रात दिन एउटै नाम सोचेर बितायौं, साना साना कुरामा खुसी खोज्यौं, भविष्यका सपना बुन्दै हाँस्यौं। तर कहिलेकाहीँ माया काफी हुँदैन रहेछ, जब भाग्यले साथ दिन मान्दैन। हामीले कहिल्यै कम माया गरेनौं। हामीले आफैलाई भुल्यौं, आफ्ना चाहनाहरू थाती राख्यौं, केवल उनी खुसी होउन् भनेर। सम्बन्ध बचाउन हामी झुक्यौं, चुप लाग्यौं, आँसु लुकायौं। हामी थाकेका थियौं, तर हार मानेनौं, किनकि माया भनेको प्रयास हो भन्ने विश्वास थियो। तर भाग्यको लेखाइ फरक रहेछ। समय सधैँ हाम्रो पक्षमा रहेन। गलत समयमा भेट भयौं वा सही मान्छेसँग गलत परिस्थितिमा पर्यौं। जति सम्हाल्न खोज्यौं उति चिप्लिँदै गयो सम्बन्ध। जति नजिक हुन खोज्यौं उति टाढिँदै गयौं। दोष कसैको थिएन, तर पीडा दुवैको थियो। सबैभन्दा गाह्रो कुरा के थाहा छ? जब मनले अझै छोड्न मान्दैन, तर जीवनले अलग बाटो रोज्न बाध्य बनाउँछ। जब सम्झनाहरू मिठा हुन्छन्, तर वर्तमान पीडादायी। जब यदि र सायदले दिमाग भरिन्छ। यदि समय मिलेको भए सायद आज हामी सँगै हुन्थ्यौं। माया कम थिएन, त्यसैले नै आज पनि याद आउँछ। आवाज, हाँसो, साना बानीहरू सबै कुरा मनको कुनामा सुरक्षित छन्। कहिलेकाहीँ अचानक आउने सम्झनाले छाती भारी बनाउँछ। आँखा रसाउँछ, तर मुस्कान देखाउन सिकेका छौं, किनकि सबैलाई आफ्नो पीडा देखाउनु आवश्यक हुँदैन। यो सम्बन्ध असफल भयो भनेर माया गलत भयो भन्ने होइन। केही माया सफल भएर सँगै बाँच्न पाउँछ, केही माया असफल भएर जीवनभर सम्झना बन्छ। तर दुवै माया नै हुन्। दुवैले हामीलाई केही सिकाउँछन्, आफैलाई बुझ्न, सीमा चिन्हित गर्न र साँचो माया कस्तो हुनुपर्छ भनेर। आज हामी अलग छौं, तर मायाप्रति गुनासो छैन, केवल भाग्यप्रति हल्का गुनासो छ। किनकि माया कम थिएन, साँच्चै कम थिएन। कमजोरी हाम्रो भावनामा थिएन, समय र परिस्थितिमा थियो। सायद भविष्यमा हामी फेरि भेट्दैनौं, सायद भेटिए पनि अपरिचित जस्तै हुनेछौं। तर मनको कुनै कुनामा सधैँ यही स्वीकारोक्ति रहनेछ। माया कम थिएन, भाग्य कमजोर रहेछ।